विद्रोहमा त्यही विद्रोहको चेतना बोकेर आज संयुक्त विद्यार्थी आन्दोलनको मार्फत आज यहाँ सरकारले गरिब दुखी जनता र महिला असहाय र जो गरिब निमुखा छ त्यो जनताप्रति जो उत्तरदायी बन्न सकेको छैन, त्यसकारण सरकारलाई जवाबदेही बनाउनको लागि माइतीघर मण्डलामा संयुक्त विद्यार्थी संगठनको रूपमा यहाँ उपस्थित भएका छौँ। सरकार त्यसको हुन्छ जसको एक आना जग्गा छैन। सरकार त्यसको हुनुपर्छ, सरकार त्यसको हुनुपर्छ जसको ओत लाग्ने छाना छैन। सरकार त्यसको हुनुपर्छ जसले बिहान बेलुका के खाउँ भनेर उज्यालो भएदेखि ननिदाउँदासम्म मानसिक रूपमा तनावग्रस्त भौतारेर हिँड्नुपर्छ। सरकार आज तिनै निमुखा जनताको रगतमा होली खेलेर भदौ 24 गते यही माइतीघर मण्डलाबाट सुरु भएको त्यो आन्दोलनमा विद्यार्थीहरूलाई स्कुलको ड्रेस लगाएर आन्दोलनमा उभिएको आजको सरकारले आज तिनै विद्यार्थी सङ्गठनहरूमाथि जुन तरिकाले जिस्काउने चेष्टा गरिरहेको छ, यो सरकारको पतनको सुरुवात हो भन्ने यहीँबाट भन्न चाहन्छु। आज सरकारले विभिन्न ठाउँका सुकुम्बासीहरूलाई हो सुकुम्बासी समस्या समाधान गर्नुपर्छ, तर त्यसको समाधान विस्थापित होइन, व्यवस्थापन हो। तर आज सरकार सुकुम्बासीलाई विस्थापित गरेर सुशासनको कल्पना गरिरहेको छ। कानुन मान्छेका लागि बन्ने हो, मान्छे कानुनका लागि बन्ने होइन। तर आज सरकारले मान्छेलाई कानुन होइन, कानुन मान्छेको लागि बनाउनको सट्टा मान्छेलाई कानुन बनाएर एउटा रहस्यमय तरिकाले अगाडि बढिरहेको छ। पक्का पनि सरकारका सल्लाहकारहरूले मोडलिङ गरिरहेका होलान् अनि भन्दै होलान्, तपाई आम जनतासँग नआउनुहोस्, तपाई आज रहस्यमय बन्नुहोस्, तपाई विशेष हुनुहुन्छ, विशेष बन्नुहोस्, नत्र भने आज सुकुम्बासीहरूप्रति सरकार जवाबदेही बन्न सक्नु पर्थ्यो। विद्यालय गुमाएर, विद्यालयको शिक्षा गुमाएर बसेका विद्यार्थीहरूमाथि जवाबदेही बन्नु पर्थ्यो र तातो सुप खान नपाएर होल्डिङ सेन्टरको चिसोमा रात कटाइरहेका सुत्केरी महिलाहरूप्रति जिम्मेवार बन्नु पर्थ्यो। तर सरकार आज अन्धो भएको छ। सरकार आज कान नसुन्ने, आँखा नदेख्ने भएर बसेको छ। तर सरकारलाई कान पनि सुन्ने र आँखा पनि देख्ने बनाउन हामी विद्यार्थी सङ्गठनहरू एक भएका छौँ र विद्यार्थी सङ्गठनको एकताले यो सरकारलाई झकझकाएर घुँडा टेक्न बाध्य बनाउनेछौँ। हिजो मात्रै एकजना सीमान्तकृत वर्गका समुदायका नेपाली जो 24 गतेको यही आन्दोलनमा आएका थिए, उसकै काँधमा टेकेर यो आज सरकारको नेतृत्व गरिरहेको सरकारले आज कुनै आत्मदाह गरेर मर्नुपर्ने त्यो व्यवस्था निम्ति आएको छ। हिजो अर्को सरकार हुँदै गर्दा यो जुन परिस्थिति थियो त्यो पनि गलत छ, आज जे भइरहेको छ त्यो पनि गलत छ। यी दुईटै कुरामा सरकार जवाबदेही बन्नुपर्छ भन्दै यो हाम्रो आज एउटा सिम्बोलिक विद्यार्थी आन्दोलनको सङ्केत मात्रै हो। अबका दिनमा फेरि सरकारले विद्यार्थीहरूमाथि जुन किसिमले एउटा आगोको झिल्को छुने कोसिस गरेको छ, यो झिल्कोले पक्का पनि अहिलेको सरकारलाई पतनको बाटो लानेछ र सचेत गराउन चाहन्छु, आजदेखि सरकार नागरिकप्रति उत्तरदायी बनोस्, नेपाली जनताप्रति उत्तरदायी बनोस्, नेपालको भूमिप्रति, नेपालको राष्ट्रियताप्रति गम्भीर बनोस् भन्दै यहीँबाट आजको यो आन्दोलनको जुन सन्देश दिन खोजेका छौँ, यो सन्देशले सरकार जवाबदेही बनोस्, अन्यथा भोलिका दिनमा यही सडकबाट, जुन सडकबाट सरकारमा पुगेको छ त्यही सडकबाट सरकारलाई यो सडकमा ल्याउने चेतावनी दिँदै नेपाल विद्यार्थी सङ्घ र संयुक्त विद्यार्थी आन्दोलनको तर्फबाट फेरि आफ्नो मन्तव्य।
डन्डा बजारेर नदीका किनारबाट लखेटिरहेको छ। आज हाम्रो प्रधानमन्त्री किलोका किलो सुन लिएर बसेको छ, तर एउटा राइडरलाई आज जिउँदै जल्न बाध्य बनाइरहेको छ। आज हाम्रो प्रधानमन्त्री आफ्नो छोरीलाई सिंहदरबारमा बालुवाटारमा ऐस आरामको जिन्दगी बिताउन कोसिस गरिरहेको छ, तर गनेश नेपालीको छोरी आज वीर अस्पतालमा आफ्नो बाउलाई एकचोटि अन्तिमचोटि भेट्ने त्यो किसिमको एउटा परिस्थिति निर्माण भइरहेको छैन। आज एउटा सुत्केरी दिदीले चिसो झिलमा होल्डिङ उजाड बनाएर आमा बुवाका सपनामाथि तुषारपात गरेर आज आन्दोलनको जगमा बनेको सरकार आज मन्त्रीका कालो गाडी र झन्डा हल्लाएर हिँडिरहेका छन्, तर जनताको ती आमा बुवाहरूको सपनामाथि पटक पटक बुट बजारिरहेका छन्। आज सुकुम्बासीका नदीका किनारहरू कसैको ज्यानभन्दा त्यो नदीको किनार सफा हुन परेको छ, कसैको ज्यानभन्दा, कसैको आवाजभन्दा, कसैको घाँसभन्दा त्यो नदीको किनार सफा हुन परेको छ। हिजो यहाँको प्रमुख हुँदाखेरि कुनै दिदीले यहाँ एउटा ठेलामा मकै पोल्न पाएन, साग बेच्न पाएन। आज त्यस्तै फेरि सुकिला मुकिलाहरूको सम्भ्रान्त वर्गको वकालत गरेर सरकारले फेरि प्रहरीलाई नपुगेर सेना परिचालन गरेर सुकुम्बासीका बस्तीहरूमा बन्दुकका नालबाट उनीहरूका मनस्थितिहरूलाई कब्जा गर्ने किसिमको त्यो किसिमको दुस्साहस गर्यो। आज सरकारले सेनाका बन्दुकबाट जनताका आवाजहरूलाई दबाउने कोसिस गर्यो, जनताका गलाहरूलाई निमाट्ने कोसिस गरेर आज जनताको बिचल्ली बनाइरहेको छ। म भन्न चाहन्छु, सुदन गुरुङहरू र यो देशका मन्त्रीहरू यदि सुकुम्बासीहरू हुकुमबासी हुन् भने को को हुकुमबासीहरू हुन् तिनीहरूको विवरण तिमीहरूले सार्वजनिक गर्नुपर्छ, तिनीहरूको विवरण तिमीहरूले दिनुपर्छ। होइन भने सुकुम्बासीको बिचल्ली बनाएर हुकुमबासीको नाममा तिमीहरूले जसरी जनतामाथि बर्बरतापूर्वक दमन गरिरहेका छौ, यसको हिसाब किताब, यसको सबै किसिमको चाहिँ हिसाब किताब जनताले राखेका छन्। त्यही भएर आदरणीय सबै उपस्थित साथीहरू, तपाईँ हामीले विवेक बन्धक राखेर जान हुँदैन, तपाईँ हामीले विवेकहरूलाई बन्धक राखेर अगाडि बढ्न हुँदैन। आज विभेदका विषयमा आज एउटा मुगुको एउटा दलित समुदायको हाम्रो युवा नौजवान युवाले आज आफ्नो ज्यानको आहुति दिएको छ। यो सरकारले गरेको शुल्क तिर्न नसकेर, सरकारले गरेको नियमलाई एउटा उपयोग गर्न नसकेर, आफ्नो तलबले नभ्याएर आफ्नो त्यो किसिमको एउटा किसिमको आफ्नो जीवन दैनिक एउटा कमाइको सवालमा उसले चाहिँ त्यो शुल्क तिर्न नसकेर जुन किसिमको आत्मदाह गर्ने परिस्थिति बन्यो, त्यो परिस्थिति यो सरकारले बनाएको छ। आज ट्राफिकहरूले आफ्नो भत्ता र भत्ता खानको लागि कुनै जनतालाई यो किसिमको शास्ति दिने कुरा यो बेठिक छ, कुनै यो किसिमको जनतालाई बर्बरतापूर्वक दमन गर्ने कुरा बेठिक छ। महानगरका प्रहरीहरूले कुनै गरिबका ठेलामाथि बर्बरतापूर्वक उठवास लाउने कुरा बेठिक छ, जनतालाई शास्ति दिने कुरा बेठिक छ। यी सबै विषयहरूमा तपाईँ हामीले खबरदारी गरिरहेका छौँ। प्रिय साथीहरू, आज तपाईँ हामीले यिनै विषयहरूमा आज पनि फेरि सामाजिक सञ्जालको लहरमा बसेर यस्ता कुराहरूमा पनि तपाईँ हामीले विवेकमा बिर्को लगायो भने फेरि पनि यिनीहरूले चाहिँ यस्तै दमन र अत्याचार गरिरहनेछन्। आज सरकार जुन किसिमको रवैयामा अगाडि हिँडेको छ, जुन किसिमको परिस्थितिमा अगाडि हिँडेको छ, उसले यो संविधानभन्दा माथि सोचेको छ, यहाँको महाराज सोचेको छ, यहाँको सबैभन्दा सर्वश्रेष्ठ प्राणी सोचेको छ। त्यसको कटारा समातेर त्यो किसिमको एउटा परिस्थिति तपाईँ हामीले निर्माण गर्नुपर्नेछ। त्यही भएर साथीहरू, सबैले तपाईँ हामी सबैले एकताबद्ध भएर यो किसिमको अन्याय, दमन र शोषणमा परेका सबै आम दाजुभाइ दिदीबहिनीहरू सबैका सवालमा विद्यार्थी सङ्गठन तत्पर छन् र तपाईँको आवाजहरू बोल्ने कुरा, तपाईँको अधिकारको लागि लड्ने कुरा, यदि कसैले बुट बजार छ, लट्ठी बजार छ, भान्डा बजार छ, कसैले बन्दुकको नालले यो शिरमा ठोक्छ भनेपछि त्यो पनि तयार छौँ, त्यसको लागि पनि गोली खान तयार छौँ। तर तिमीहरूको रवैयालाई हेरेर बस्नेवाला छैनौँ, तिमीहरूका यो किसिमको जनतामाथिको दमन गर्ने प्रक्रियालाई हेरेर बस्नेवाला छैनौँ। त्यही भएर सबै साथीहरू, आज गनेश नेपालीको व्यक्तिको कुरा होइन, आज सुकुम्बासीको किनारमा बसेका 500-700 जना 8-10 हजार मान्छेको कुरा मात्रै होइन, आम जनताको आय स्तरको अवस्था के छ, आम नेपालीको दैनिक आय स्तरको अवस्था के छ, मासिक आय स्तरको अवस्था के छ, यी चिजमा भुलेर अमेरिका अस्ट्रेलिया बोलेर आएर यहाँका जनतामाथि सुकिला मुकिला कपालमा जेल लगाएर आएर यहाँ किसिमको चाहिँ ती नियमहरू बनाएर जनतालाई शास्ति दिने कुरा, जनतालाई यो किसिमको चाहिँ मानसिक टर्चर दिने कुरा यो कुनै पनि हालतमा सही हुँदैन र सबै साथीहरूले यसका विरुद्धमा खबरदारी गर्नको लागि अपिल गर्दै तपाईँ सबै साथीहरू जो यो आन्दोलन, यो अन्याय, यो अत्याचारका विरुद्धमा आफ्नो विवेकलाई खुल्ला राखेर यो माइतीघरमा उपस्थित हुनुभएको छ। सबै देशैभरि यो किसिमको एउटा युवा पङ्क्ति, युवा शक्ति सबैले यस्ता किसिमका गलत क्रियाकलापको रवैयाको विरुद्धमा सशक्त रूपमा उभिनको लागि हार्दिक अनुरोध गर्दै यो बालेन सरकारको रवैया, यी स्टन्टकारी मन्त्रीहरूको रवैयालाई यो किसिमले यथाशीघ्र बन्द गरेर जनताका जनजीविकाका सवाल र जनताका नियमित आवश्यकताहरूलाई परिपूर्ति गर्नको लागि अनुरोध गर्दै मैले आफ्ना भनाइहरू अन्त्य।
सरकारी गाडीमा एउटा ट्राफिक।
लाई महानगरले कारवाही गर्दै गर्दा उसले सिंहदरबार जलाउँछु भनेर आफ्नै यो देशप्रतिको नागरिक भएकोमा हीनता बोध गरेर उसले आफ्नो शरीरमा आगो लगायो। मैले बालेनलाई सोध्न चाहन्छु, त्यस्तै स्ट्याटस पशुपतिको मूर्ति खाएर लेख्नुहुन्छ कि तपाईँको स्ट्याटस हामीले कुरिरहेका छौँ? बालेनजी, हामीले भनिरहेका छौँ, तपाईँ श्री 3 बन्न नखोज्नुहोस्, हिटलरको कपी गर्न नखोज्नुहोस्। आज तपाईँलाई लागिरहेको छ, आज नेपालीहरूले पनि हेरिरहेका छन्, सोचिरहेका छन्, त्यही हिटलरको कपी जतिखेर हिटलरले आफ्ना नागरिकहरूलाई ग्यास च्याम्बरमा लगाएर चलाउँथ्यो, त्यहाँका हिटलरका यहुदीहरू चुप लागेर बस्थे। आज नेपालीहरू पनि त्यही चुप लागेर बसेको फाइदा उठाउँदै एउटा युवाहरूलाई आगो लगाइरहेको छ, आगो लगाउन बाध्य भइरहेको छ। यसका विरुद्धमा सम्पूर्ण न्यायप्रेमी युवा साथीहरू, विद्यार्थीहरू सडकमा आउन र सङ्घर्षमा उत्रिन हार्दिक अनुरोध गर्दछु। र सँगसँगै आज उनीहरूले आफ्ना बाले आफूलाई जेनजी आन्दोलनको प्रवर्तक मानेर यो सत्ताको बागडोर सम्हालिरहेका छन्। हिजो यिनीहरू यो सरकारका उच्च पदस्थ थिए, तिनै उच्च पदस्थले कमाएको अकुत सम्पत्ति, सयौं केजी सुन, करोडौं सम्पत्ति देखाएर आफ्नो सम्पत्तिको आधारमा आज करको दायरा बनाएर गरिब किसान मजदुरमाथि लाद्न खोजिँदैछ। त्यसको आधारमा आज जनतालाई गरिब किसानको मजदुरको पक्षमा यो सरकार बोलिरहेको छैन। त्यही आफ्नो सम्पत्तिको आधारमा किसान मजदुर सुकुम्बासीहरूलाई लखडिरहेको छ, तिनीहरूको ढाड भाँचिरहेको छ। त्यसका विरुद्धमा यो संयुक्त विद्यार्थी सङ्गठन सशक्त भएर आउनेछ। यदि आफ्ना जनताप्रति, यो राष्ट्रप्रति गरिने यस्ता दुर्व्यवहार, यो युवालाई मार्न पर्ने परिस्थितिको बाध्यता जुन यो निरन्तर जारी बालेन सरकारले राख्छ भने तपाईँलाई हिजोको शासकहरू त हेलिकप्टरमा भागेका थिए, तिमीलाई भाग्न दिने छैनौँ, तिम्रो अन्त्य त्यही बालुवाटार र सिंहदरबारमा हुन्छ। यति भन्दै सम्पूर्ण देश प्रेमी न्यायप्रेमी साथीहरूलाई यो सरकारको अत्याचारले सीमा नाघिसकेको छ, सङ्घर्षमा उत्रिन अपिल गर्दै म बिदा हुन्छु। धन्यवाद।
गनेश नेपालीको हिजो जसरी एउटा आत्मदाह गर्नुपर्ने स्थिति जो यो राज्य सरकार र यहाँको प्रशासनले बनायो, त्यसका विरुद्धमा आयोजित यो विरोध प्रदर्शन कार्यक्रममा उपस्थित विभिन्न नेपालका विद्यार्थी संगठनका प्रमुख ज्यूहरू, पदाधिकारी ज्यूहरू, साथीहरू र यहाँ उपस्थित सबै युवा विद्यार्थी साथीहरू, पत्रकारहरू, सुरक्षाकर्मीहरू सबैलाई म न्यानो नमस्कार र अभिवादन पेश गर्न चाहन्छु। उपस्थित साथीहरू र मित्रहरू, हिजो एउटा निकै नै दुःखद घटना घटेको छ। तपाईँ हामीले हेऱ्यौँ, हाम्रो देशको एकजना युवा, नौजवान युवाले दिउँसै नेपालको प्रहरी प्रशासन, महानगरको प्रशासन र नेपालको पछिल्लो जो राज्य व्यवस्था सरकारले जो खालको परिस्थिति बनाइरहेको छ, त्यो परिस्थितिले नेपालको एकजना नौजवान युवाले आफ्नो ज्यान एउटा आगोमा जलाउनु पर्ने स्थिति बनेको छ र उनीको आज बिहान मात्रै उनको दुःखद एउटा निधन भएको छ। हामी गनेश नेपालीलाई यहाँबाट संयुक्त विद्यार्थी संगठनको तर्फबाट उनीप्रति हामी भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ। र हामी युवाहरू जसरी अहिले नेपालको सरकार, यहाँको प्रशासन, यहाँको सुरक्षा निकाय, महानगरको सुरक्षा निकाय जसरी तपाईँको एउटा अमानवीय तरिकाले आइरहेको छ, जसरी तपाईँको एउटा सामान्य मानवीय संवेदनाभन्दा बाहिर गएर जसरी तपाईँको एउटा अमानवीय हरकतहरू गरिरहेको छ, दमनहरू गरिरहेको छ, त्यो तपाईँको पछिल्लो बालेन शाह नेतृत्वको सरकार जसरी तपाईँको बनेको 100 दिन लगभग लगभग घट्दैछ, यो 100 दिनको बिचमा तपाईँ हामीले हेऱ्यौँ भने नेपाली जनतामाथि, गरिबहरूमाथि, किसानहरूमाथि, मजदुरहरूमाथि यो सरकारले अपमान गरेको छ, यो सरकारले अमानवीय व्यवहार गरेको छ, यो सरकारले दमन गरेको छ र करिब आधा दर्जनको संख्यामा नेपाली नागरिकहरूलाई मर्न बाध्य बनाएको छ। आफ्नो ज्यान जलाउनु पर्ने, खोलामा चाहिँ हाम फाल्नु पर्ने स्थिति बनाइरहेको छ। तपाईँ हामीले हेऱ्यौँ, सुकुम्बासीहरू खोलामा हाम फालिरहेका छन्, युवाहरू बाटोमा आफ्नै ज्यानमा आगो लगाउने स्थिति छ। यो किन भयो तपाईँ हामीले हेरिरहेका छौँ। 100 दिन बित्दा नबित्दै तपाईँ हामीले हेरौँ, बालेन सरकारको एउटा नक्कली उसको अनुहार, नक्कली तपाईँको उसको पर्दा, त्यो पर्दा च्यातिएको छ र तपाईँ हामीले बालेनको वास्तविक अनुहार देख्न पाएका छौँ। बालेन सरकार गरिबहरूको सरकार होइन। बालेन सरकार उनले गीत त गरिबको गीत गाए, तर उनी गोल्डन एउटा तपाईँको पुँजीपतिहरूको, दलालहरूको एउटा गोल्डन तपाईँको सुनै सुन भएका मान्छेहरूका ती प्रतिनिधि हुन्। गरिबहरूका प्रतिनिधि होइनन्, सुकुम्बासीहरूका प्रतिनिधि होइनन्, युवाहरूका प्रतिनिधि होइनन्, ती नेपाली देशभक्त नागरिकहरूका प्रतिनिधि होइनन्। तपाईँ हामीले हेरौँ, नेपालले विदेशी भारतीय सीमा मिचेको छ भनेर संसदबाट भन्ने प्रकारका राष्ट्रघाती अभिव्यक्ति दिइरहेका छन्। हिजो नेपाली युवा त्यत्रो तपाईँको गनेश नेपालीले एउटा आत्मदाह गर्नुपर्ने स्थिति बन्यो। बालेन कुन दुलामा कुन अँध्यारो चस्मा लाएर बसिरहेका छन् त्यो हामीलाई थाहा छैन। कुन तपाईँको दुलाभित्र बसेर षड्यन्त्र गरिरहेका छन् या तपाईँको चाहिँ फेरि अर्को दमनको चाहिँ योजना बनाइरहेका छन् त्यो हामीलाई थाहा छैन। त्यसो हुँदा युवा विद्यार्थी साथीहरू, हामी यहाँबाट भन्न चाहन्छौँ, 100 दिन पुग्न नपुग्दै, 100 दिन पुग्दा नपुग्दै बालेन शाहको राष्ट्रघाती अनुहार अगाडि आएको छ। तपाईँ हामीले राम्रोसँग देख्न पाएका छौँ। बालेन शाहको तपाईँको राष्ट्रघाती अनुहार हामीले देख्न पाएका छौँ। जनघाती अनुहार उदाङ्ग भएको छ। बालेन शाहको गरिबहरू विरोधी उनको दृष्टिकोण, एउटा श्रमिकहरू विरोधी उनको दृष्टिकोण, एउटा सुकुम्बासीहरू जनता विरोधी दृष्टिकोण अथवा उनको अनुहार, उनको तपाईँको कालो चस्माभित्र, कालो ड्रेसभित्र रहेको कालो मन, कालो मान्छे, कालो सोच पनि उदाङ्गिएको छ। त्यसो हुँदा हामी यहाँबाट भन्न चाहन्छौँ, नेपालका युवा विद्यार्थीहरू जसरी जेनजी विद्रोहको बेला एउटा दलालहरूको विरुद्धमा, भ्रष्टाचारीहरूको विरुद्धमा जसरी युवा विद्यार्थीहरू आन्दोलनमा आएका थिए, जसरी त्यो आन्दोलनलाई एउटा हाइज्याक गरियो, त्यो आन्दोलनलाई अमेरिकी साम्राज्यवाद र नेपाली सेनाको एउटा तपाईँको देशद्रोही एउटा पङ्क्तिले जसरी समर्थन गरेर जसरी आन्दोलनको हाइज्याक गरियो, जसरी तपाईँको आन्दोलनलाई तपाईँको हाइज्याक गरेर अमेरिकी साम्राज्यवादको एउटा कठपुतली प्रकारको सरकार बनाउन खोजिएको छ, त्यसका विरुद्धमा एउटा गरिब विरोधी, जनता विरोधी, सर्वहारा वर्ग विरोधी, किसानहरू विरोधी, मजदुरहरू विरोधी, सुकुम्बासी विरोधी, युवा विरोधी जो सरकार बनिरहेको छ, त्यसका विरुद्धमा नेपालको युवा विद्यार्थीहरूको आन्दोलन फेरि हामीले सुरु भएको छ। आजदेखि यस सामाजिक सञ्जालमा भन्दै पनि छन्, बालेन सरकारको एउटा विकेट आज झरेको छ। हामी हेर्दैछौँ उनको तपाईँको नक्कली अनुहार आज तपाईँ हाम्रो अगाडि एउटा पर्दा उगारिएको छ। त्यसो हुँदा यो सङ्घर्ष जारी रहनेछ। साम्राज्यवादीहरूका पपेटहरूको सरकार यहाँ रहेसम्म विदेशीहरूबाट चल्ने अँध्यारो कोठाभित्र कालो चस्मा लाएर देशलाई शासन गर्नु खोज्छु, शासन गर्छु भनेर कसैले सोचेको छ भने त्यो बालेन तिम्रो त्यो दिवा सपना हो, त्यो सपना कहिले पनि पुरा हुने छैन। नेपालका देशभक्त युवाहरू, क्रान्तिकारी युवाहरू, विद्यार्थीहरू, सबै एउटा श्रमिक जनताहरू, सुकुम्बासीहरू सबै तिम्रो त्यो तपाईँको नक्कली अनुहारलाई पर्दाफास गर्नेछौ र जो तिमीले तपाईँको जनविरोधी, राष्ट्रविरोधी हरकत गरिरहेका छौ त्यसका विरुद्धमा हामी लड्नेछौँ। त्यसो हुँदा म फेरि पनि यहाँबाट भन्न चाहन्छु, जसरी नेपालका युवाहरू बेरोजगार छन्, बेरोजगारीको समस्या, अर्थतन्त्र अहिले तपाईँको पुरै तपाईँको सुस्त भएको छ, पुँजी बजारदेखि सबै अर्थतन्त्रका सूचकाङ्कहरू सबै तपाईँको डिप्रेसिङ स्थितिमा गएका छन्। त्यसो हुँदा यसका विरुद्धमा जो यसको नेतृत्व बालेन सरकारले गरेको छ, मान्छेहरूले मार्न, मर्न, जल्न बाध्य बनाउनेछ, यसका विरुद्धमा नेपालको संयुक्त विद्यार्थी आन्दोलन अगाडि बढ्नेछ र तिम्रो त्यो कालो राज, तिम्रो त्यो कालो चस्मा भित्र रहेको कालो शासन नेपालको विद्यार्थी आन्दोलनले एक दिन ढलाउनेछ, तिमीलाई घोडाबाट सडकमा पसार्नेछ भन्ने विषय राख्दै म आफ्ना कुराहरू यहीँ अन्त्य गर्छु। र
जसले डिस्कर्डमा भने 19 जनाका हत्याराहरू तिनै व्यक्ति हुन्। आज तिनै हत्याराहरू जसले 24 गते यो देशलाई खरानी पारे, आज ती व्यक्तिहरू सत्तामा छन्। तिनीहरूको सत्ताको कन्टिन्युटी त्यतिमा मात्र रहेन, यिनीहरूका हरेक दिनका निर्णयले हरेक दिन एक एक नदीको किनारबाट निकालेर लगेर होल्डिङ सेन्टर नामका नर्कहरूमा राखेर फेरि होल्डिङ सेन्टरबाट तिनीहरूलाई जबरजस्ती खाना पनि नखुवाई निकाल्ने अपराध बालेनको नेतृत्वमा भएको छ। सुदन गुरुङ त्यसको साथी भएको छ। यस्तो खालको अपराध यो खरानी सरकार र यो हत्यारा सरकारले गरेको छ। यिनीहरूको अपराध त्यतिमा रोकिएको छैन। इन्द्रबहादुर जस्ता सुकुम्बासीहरूलाई यिनीहरूले फाँसीमा
लागि बाध्य बनाए। आज यिनीहरूले नै एउटा पठाओ चालक, एउटा साधारण मान्छे, एउटा ग्रामीण भेगबाट आएको गरिबको छोरो, जसले दिउँसभर काठमाडौँ जस्तो ठाउँमा धुवाँ र धुलोको सामना गरेर एउटा राइडिङ गर्ने राइडरलाई हिजो आफ्नै शरीरमा पेट्रोल खनाउने बनाएर आज उसलाई मार्ने, उसको हत्या गर्ने यस्तो खालको नालायक सरकार बालेनको नेतृत्वमा भयो। हामी संयुक्त विद्यार्थी आन्दोलनको तर्फबाट बालेन सरकार र सुजन गुरुङको यो नेतृत्वलाई चुनौती दिन चाहन्छौँ। हामी चेतावनी दिन चाहन्छौँ, जति सक्दो छिटो, जति सक्दो छिटो आफ्नो पदबाट राजीनामा दिनु र जसको आशीर्वाद लिएर यो देशको माटोमा फुल्चेको त्यही आशीर्वाद लिएको देशमा शरण लिन जानु। आन्दोलनले तिमीहरूलाई कसरी लखेटेर सडकमा ल्याउँछन् र तिम्रो नियति के हुन्छ भन्ने कुरा यो आगामी दिनहरूले पुष्टि गर्ला। हामी फेरि संयुक्त विद्यार्थी आन्दोलनको तर्फबाट यो अपराध गर्ने अपराधीहरूले तुरन्त राजीनामा देऊन् भन्ने आह्वान गर्दै।